नमस्कार, यति बेला सत्य च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दमा म आदित्य भण्डारी। सत्यताको खोजी गर्दै हिँड्ने हाम्रो यस च्यानलले कहिलेकाहीँ यस्तो भिडियो पनि राख्नेछ जस यो भिडियो हेरिसकेपछि तपाईँलाई एकछिन त लाग्नेछ कि सत्य च्यानलका मान्छेहरू क्यामराम्यानसँगै यो बोल्ने होस्टर बौलायो कि भनेर। तर नसोच्नुहोला, यो भिडियोले कैयौँ नेपालीहरू, विदेशमा बस्नुभएका नेपालीहरूको एउटा मनको इच्छा पुरा गर्नेछ। हामीले गर्न नहुने काम हाम्रो च्यानलमा हामी रोस्ट भिडियो राख्ने छैनौँ भनेका थियौँ, तर एउटा परिस्थितिले गर्दा एउटा रोस्ट भिडियो राख्दैछौँ। आज म तपाईँहरूले सोच्नुभयो होला रोस्ट भन्ने बित्तिकै I think यसले अब रोस्ट कसलाई हान्छ त भनेर तपाईँहरू सोचिरहनु भएको छ। पक्कै पनि म यहाँ कुनै सेलिब्रेटीको रोस्ट हान्ने छैन, कुनै पनि युट्युबका भिडियोको रोस्ट हान्दै छैन, कुनै पनि अफिसियल मुभीको ट्रेलरलाई चाहिँ रोस्ट हान्दै छैन, मैले मुभीलाई पनि रोस्ट हान्दै छैन। आज म रोस्ट हान्दैछु त हाम्रा नेपालका नालायक नेतालाई। एउटा देशमा जन्मेर स्वतन्त्रताका साथ बाँच्न सक्दैनौँ हामी नेपाली। पक्कै पनि यो विषयलाई चाहिँ तपाईँहरूले जो नेपालमा हुनुहुन्छ उहाँहरूले बुझ्नुहुने छैन, जो विदेशमा हुनुहुनेछ उहाँहरूले चाहिँ बुझ्नुहुनेछ। हामी आफ्नो देशमा पनि स्वतन्त्र भएर बाँच्दैनौँ। जन्मेर बल्ल तल्ल गरेर +2 वा एसएलसी पास गरिसकेपछि हामी नेपालीको सबैभन्दा ठुलो चाहना भनेको नै निलो पासपोर्ट। हरियो पासपोर्ट बनाएर एयरपोर्टको गेटबाट भित्र छिर्दासम्म तपाईँको मनमा के लाग्छ थाहा छ? सायद हाम्रो नेपालले पनि केही गरेको भए आज म विदेश जानुपर्ने थिएन होला। यति भनिरहँदाखेरि पक्कै पनि धेरै साथीहरू हुनुहुन्छ मलाई हेरेर बस्नुभएका। म रोस्ट हान्दै गरेका नेताहरूले, कुनै पनि पार्टीका सदस्यहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ यो भिडियोमा सोधिएका प्रश्नको उत्तर चाहिँ मलाई तल कमेन्ट बक्समा लेखिदिनु होला। म विनम्र आग्रह गर्न चाहन्छु। एउटा आफ्नी छोरीको उमेरको केटीको बलात्कार हुँदासम्म पनि 4-4 महिनासम्म मार्ची चामलमा बिकेर बस्ने नेताहरू छन् हाम्रो देशमा। देशमा गरिबीले खान पाएका छैनन्, भूकम्प पीडितले राहत नपाउँदाखेरि 18 करोडको गाडी चढ्ने इच्छा राख्ने प्रधानमन्त्री छन् हाम्रो देशमा। हुम्ला जुम्लातिर झाडा पखाला लागेर कैयौँ नेपालीहरू, दर्जनौँ नेपालीहरू यो सम्म कि महामारी नै लाग्दा औषधि उपचार पुग्दैन, तर हाम्रो देशका नेतालाई विदेश भ्रमण गर्न चाहिँ जति पनि पैसा पुग्छ। पक्कै पनि यो भिडियो हेरिसक्दा तपाईँको मनमा खुसी छाएको होला। म जो जसको मनमा खुसी छाएको छ नि, म उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु के साउदी, कतार, मलेसिया, दुबईको 50 डिग्री घाममा पुगिसकेपछि मात्रै तपाईँलाई लाग्छ ओहो यो दुःख त मैले नेपालमा गरेको भए पनि केही हुने थियो भनेर? के त्यति बुद्धि चाहिँ तपाईँको नेपालमा आएन? दलालको हातमा 1-1.5 लाख, 2 लाख, 2.5 लाखसम्म बुझाउँदा तपाईँको मनले सोचेन यति पैसाले त मैले नेपालमा नि केही गर्न सक्छु भनेर? पक्कै पनि हाम्रो नेपाल विकसित नहुनमा चाहिँ एउटा छिमेकी राज्यले हेपेर पुगेन हाम्रो देशलाई, पुगेन। साला एउटा छिमेकी राज्यको युट्युबरले सम्म हेप्दाखेरि थुपु थुपु लाज नमानिकन त्यो भिडियो हेर्ने हाम्रो देशका नेतालाई कमेन्ट गर्नुहोस्, ठोक्नुहोस् ठोक्नुहोस् ठोक्नुहोस्, तल खाली छ। अनि विषयवस्तुलाई चाहिँ यसो दायाँतिर मोडौँ। हाम्रो देशमा जनसमुदाय पनि त्यस्तै छ। दिन ढाडै कैयौँ युवतीहरू बलात्कारित हुन्छन् हाम्रो देशमा, कैयौँको त लास पनि भेटिन्न, तब पनि हामी चुप्पै छौँ। हाम्रो सरकार चुप्प लागेर आखिर के हेरिरहेको छ त? रेल ल्याउने, पानी जहाज ल्याउने भन्छन् नेताहरू। छिमेकी राज्यको युट्युबरले भनेको थियो नेपालमा 19 वर्षमा 19वटा प्रधानमन्त्री फेरिए। यतिसम्म लाजमर्दो कुरो हाम्रो लागि अरू के हुन सक्छ? जता गए पनि घुस मात्रै समातिने समाचार आउँछ। अख्तियारका प्रमुख अख्तियारकै टोलीबाट घुस लिँदा लिँदै रङ्गे हात पक्राउ भयो भनेर। योसम्म लाजमर्दो कुरो भएन भनेर कतिसम्म लाजमर्दो कुरो हो नि। पक्कै पनि आजको लागि यति नै। म फेरि पनि अर्को भिडियोमा आउनेछु। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर अनि एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।